पछिल्लो समय झापामा लागु औषध प्रयोगकर्ता तथा कारोबार बढेको भन्दै त्यसलाई न्यूनीकरण गर्न बिर्तामोड नगरपालिका वडा नम्बर 3 ले लागु औषध विरुद्धको महाअभियान सुरु गर्ने भएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 3 को आयोजना तथा इलाका प्रहरी कार्यालय बिर्तामोड, बिर्तामोड नगर अस्पताल, नयाँ सृष्टि बिर्ता बजार र अनारमनी सोसियल युथ क्लब बिर्तामोडको समन्वयमा महाअभियान सुरु गरिने बुधबार बिर्तामोडमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिइएको हो। बिर्तामोड 3बाट सुरु हुने अभियान बिर्तामोडका सबै वाडामा सञ्चालन गरिने बिर्तामोड 3 का वडाध्यक्ष मदन बुढाथोकीले जानकारी दिए। अभियानले विद्यार्थीदेखि वृद्ध वृद्धा सबै वर्ग, समूह तथा समुदायलाई एकजुट बनाएर सामेल गराउँदै अभियान सञ्चालन गर्ने अध्यक्ष बुढाथोकीले जानकारी दिए।
रहेको कारणले गर्दाखेरि उनीहरूलाई हामीले पनि एउटा वाचडगको काम गर्न नसकिरहेको कारणले गर्दा पनि होला सायद अहिले लागु पदार्थका भिक्टिम एकदम बढेर गएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले घर घरमै लागु पदार्थका युजरहरू भेटिन सक्ने अवस्थासम्म पुगिसकेको महसुस हुन्छ। त्यो भएको कारणले गर्दा पनि एउटा यो लागु पदार्थ जो प्रयोग गरिरहेको त्यसलाई ल्याउँदा पनि धेरै चाहिँ भोलिका दिनमा पनि लागु पदार्थमै उहाँहरू फर्किने सङ्ख्या पनि धेरै भएको कारणले गर्दाखेरि जसरी भए पनि अब आउने विद्यार्थी, विशेष गरी हामीले 13 वर्षदेखि 19 वर्षलाई हामीले लक्षित समूह भनेर निर्धारण गरेका छौँ। यो भनेको हामीले जुन एउटा यस विषय खोज गर्दाखेरि यो पहिलो लागु पदार्थ युजर पनि त्यही उमेरका पाइँदो रहेछ। तिनीहरूलाई चाहिँ लागु पदार्थ के हो, लागु पदार्थ किन टाढा।
मित्रहरू, दुर्व्यसन मुक्त बिर्तामोडको परिकल्पना बिर्तामोडवासीको चाहना भन्ने मूल नाराका साथ बिर्तामोडलाई लागूऔषध मुक्त बनाउन महाअभियान सुरु हुन लागेको सबैमा जानकारी गराउन चाहन्छु। पछिल्लो समय झापामा लागु औषध उपयोग तथा कारोबार बढिरहेको समाजको विखण्डनको बाटोतर्फ उन्मुख हुँदै गएको छ। यस्तो सन्दर्भमा तपाईँ हामी सबै।
असर गरेर अन्तिममा मृत्युको मुखमा जानुभन्दा अरू वैकल्पिक उपाय छैन। अब हाम्रो मुख्य दायित्व भनेको समाजको, सरोकारवाला निकायको, क्लबहरूको, हाम्रो स्थानीय सरकारको चाहिँ दायित्व भनेको के हो भने हामीले ठाउँ ठाउँमा अब यो भनेको अपराध हो, यो सेवन गर्दाखेरि यस्तो अवस्था सिर्जना हुन्छ, शारीरिक रूपमा क्षति लगायत।
एउटा कौतूहलता भयो। सुरुमा चाहिँ स्कुलमा कलेजमा चाहिँ एक किसिमको चाहिँ कौतूहलता हुने, के रहेछ त भनेर चाहिँ प्रयोग गर्ने। त्यसपछि चाहिँ त्यो प्रयोग गरेर ए यस्तो हुँदो रहेछ, फेरि गरौँ न त, यसले त रमाइलो हुँदो रहेछ भन्ने फेरि अर्को दिन गर्ने गर्दा।
वडाध्यक्ष बुढाथोकीले बिर्तामोडलाई लागु औषध मुक्त बनाउन सबै समक्ष अपिल गर्दै महाअभियान प्रत्येक हप्ता सञ्चालन गरिने बताएका छन्। वडाध्यक्ष बुढाथोकीको अध्यक्षतामा भएको कार्यक्रममा बिर्तामोड नगरपालिकाका नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा इलाका प्रहरी कार्यालय बिर्तामोडका डिएसपी सुरज कार्की, बिर्तामोड नगर अस्पतालका डाक्टर सुनिल अधिकारी लगायतले आआफ्नो भनाई राखेका थिए। स्वागत बिर्तामोड 3 का वाडा सदस्य हरि बास्कोटाले गरेको कार्यक्रमको सञ्चालन वाडा सचिव भीम अधिकारीले गरेका थिए। पत्रकार सम्मेलनमा वाडाका जनप्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो।